वीरगञ्ज भन्सार छली गरी नेपाल भित्र्याउन लागेको लाखौं रुपैयाँ बराबरको विभिन्न वस्तु पर्सा प्रहरीले पक्राउ गरेको छ। यसैगरी प्रहरीले स्रोत नखुलेको रकमसहित केही व्यक्ति पक्राउ गरेको छ। प्रहरी कारवाही सम्बन्धी एक रिपोर्ट।
पर्सा वीरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चोकबाट भन्सार छली गरेका 13,67,870 रुपैयाँ बराबरको मालवस्तुहरू प्रहरीले वैशाख 24 गते बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा उक्त रकम बराबरको लत्ता कपडा, औषधि र खाद्यान्नहरू बरामद गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धानको लागि वीरगञ्ज भन्सार कार्यालय पर्सामा बुझाइएको छ। यसैगरी पर्सा वीरगञ्ज महानगरपालिका 14 गण्डक चोकबाट स्रोत नखुलेको 13,15,000 रुपैयाँसहित सोही महानगरपालिका 22 जगन्नाथपुरका रवि कुमार पटेललाई वैशाख 24 गते प्रहरीले पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय श्रीपुर र प्रहरी चौकी गण्डकबाट खटिएको प्रहरीले उनलाई झोलाभित्र लुकाइ ल्याएको उक्त रकमसहित पक्राउ गरेको थियो। यसैगरी जाजरकोट छेडागाड नगरपालिका 5 थलह बजारबाट नेपाली 1000 दरका 18 थान नक्कली नोटसहित सोही नगरपालिका 10 काफ्ला बस्ने विपना बुढालाई वैशाख 24 गते प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बडाबनबाट खटिएको प्रहरीले उनलाई उक्त नोटसहित पक्राउ गरेको थियो।